Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको युलर्स थ्योरमबाट 2081मा आएको मोस्ट इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ। So if you are new in this channel then don't forget to like and subscribe. So हामी यो क्वेसन प्रुफ गर्नुभन्दा पहिला यसको स्टेटमेन्ट प्रुफ गर्नेछौँ। So Euler's theorem and proof. So हाम्रो युलर्स थ्योरमले के भन्छ, let u equal to f x comma y be homogeneous function of degree n. So हामीले n डिग्रीको भनेर डिफाइन गरिसक्यौँ on two independent variable. Then it can be written as, so हामीले u भनेको एउटा फंक्सन डिफाइन गर्यौँ अफ डिग्री n, x को power n phi y by x। हामी यसरी फंक्सन डिफाइन गर्छौँ र यसलाई चाहिँ इक्वेसन नम्बर 1 भनेर मान्ने हो भने। सो डिफ्रेन्शिएटिङ, now हामी डिफ्रेन्शिएटिङ गर्छौँ equation 1 with respect to x and y. Differentiating partially equation 1 partially with respect to x and y. So first मा हामी del u by del x को रेस्पेक्टमा गर्ने हो भने पार्शियल डिफ्रेन्सिएसनमा के हुन्छ, x y छ भने y लाई चाहिँ हामी del x को रेस्पेक्टमा हुँदैछ भने y लाई चाहिँ कन्स्ट्यान्ट ट्रिट गर्छौँ। सो यसमा x x दुईवटा टर्महरू छ भने हाम्रो uv को फर्मुला युज हुन्छ। Now so uv मा हामी फर्स्ट u को डिफ्रेन्सिएसन गर्छौँ, पावर अगाडि आउँछ, पावरमा एउटा घट्छ n minus 1, then यसको इन्टिग्रेसन के हुन्छ, फाइ ड्यास, सरी यसलाई कन्स्ट्यान्ट राख्ने, phi y by x plus x को पावर n, x को पावर n लाई हामी कन्स्ट्यान्ट ट्रिट गर्ने हो भने फाइ, अनि यसको इन्टिग्रेसन के हुन्छ, phi dash y by x, chain rule use हुन्छ। फङ्सनको इन्टिग्रेसन भनेको ड्यासले हामी डिनोट गर्छौँ एन्ड फेरि चेन रुलले यसको भित्रको पनि इन्टिग्रेसन हुन्छ। सो y चाहिँ हामी कन्स्ट्यान्ट ट्रिट गर्छौँ अनि x को इन्टिग्रेसन के हुन्छ, 1 बाई x को इन्टिग्रेसन माथि गएर x को पावर माइनस 1 हुन्छ, पावरमा चाहिँ एउटा पावर अगाडि आउँछ अनि माइनस 1 हुन्छ, x को पावर माइनस 2। सो x को पावर माइनस 2 भनेको 1 बाई x square अनि माइनस अगाडि आउँछ भने सो हामी डाइरेक्ट x को पावर अगाडि माइनस लेख्नेछौँ यसरी। सो दुईवटा स्टेप गर्न सकिन्छ, म चाहिँ डाइरेक्ट गर्छु। नाउ हामी del u by del y, y को रेस्पेक्टमा गर्ने हो भने सो x को पावर n त कन्स्ट्यान्ट हुन्छ, सो यसमा चाहिँ हाम्रो 1 एउटा टर्म मात्रै हुन्छ, x को power n phi dash y by x, अनि चेन रुलबाट x चाहिँ हाम्रो कन्स्ट्यान्ट हुन्छ अनि y को डिफ्रेन्सिएसन चाहिँ 1 हुन्छ। सो now यसरी हामीले सेपरेटली डिफ्रेन्सिएसन गरौँ। Now then हाम्रो फङ्सन के थियो, x del u by del x plus y del u by del y is equal to के हुन्छ, हाम्रो x छँदैछ del u by del x, del u by del x को ठाउँमा हामी यो पुट गर्नेछौँ। सो अनि x ले मल्टिप्लाई पनि गर्नुपर्छ। सो ब्राकेट पुट गर्ने, x को n, x को power n minus 1 phi y by x minus x को power n phi dash y by x dot y by x square. So then plus y del u by del y भनेको हाम्रो x को power n phi dash y by x dot 1 by x. Now so x ले भित्र मल्टिप्लाई गर्ने हो भने n को n नै हुन्छ, अनि x को पावरमा n minus 1 छ, x को पावरमा 1 छ भने 1 1 क्यान्सल हुन्छ। सो x को पावर n हुन्छ phi y by x minus x ले मल्टिप्लाई गर्नुपर्छ, x को पावरमा n plus 1 हुन्छ, अनि x को पावर स्क्वायर छ भने माथि गएर माइनस 2 हुन्छ, phi dash y by x dot y plus, so y ले मल्टिप्लाई गर्ने हो भने y x को power n phi dash y by x dot 1 by x. So यसमा पनि 1 बाई x छ भने x को पावरमा n minus 1 गर्दा हुन्छ डाइरेक्ट। सो डाइरेक्ट गरिदिउँ। Now n x को power n phi y by x minus x को पावर माइनस 2 प्लस 1 भनेको माइनस, सरी x को पावर n minus 1 हुन्छ, अनि phi dash y by x dot यो y ले चाहिँ हामी अगाडि लेखिदिउँ भेरिएबल, प्लस y x को power n minus 1 phi dash y by x. So हेर्ने हो भने माइनस y को x minus y x को power n minus 1 phi dash y by x plus y x को power n minus 1 phi y by x. So यो टर्म अनि यो टर्म सेम छ, अनि अगाडि माइनस छ प्लस छ भने हाम्रो के हुन्छ, क्यान्सल हुन्छ, जेरो हुन्छ। सो हाम्रो रिमेनिङ भ्याल्यु हुन्छ n x को power n phi y by x. So यसरी क्यान्सल हुनुपर्छ। Now n यो भनेको त हामीले डिफाइन गरेको फङ्सन थियो, यसलाई चाहिँ हामीले यु भनेर डिनोट गरेका थियौँ भने सो यो भनेको एन you हुन्छ। सो देयरफोर युलर्स थ्योरम के रहेछ, x del u by del x plus y del u by del y is equal to n times n भनेको degree of function times u भनेको हामीले डिफाइन गरेको फङ्सन। यसरी चाहिँ युलर्स थ्योरम प्रुफ हुन्छ। नाउ अब चाहिँ हामी 2081 मा आएको 4 मार्क्स क्वेसन गर्नेछौँ। सो now solution, हाम्रो फङ्सन छ u is equal to x को पावर 1/4 प्लस y को पावर 1/4। यसमा दुईवटा फङ्सन छ र फर्स्ट फङ्सनको डिग्री हो 1/4 र सेकेन्ड फङ्सनको डिग्री हो 1/5। सो यसको आन्सर डाइरेक्ट हामी निकाल्न सक्छौँ, 1/4 माइनस 1/5 भनेको u by 20 हुन्छ एलसिएम निकाल्ने हो भने, बट हामी चाहिँ 4 मार्क्सको लागि कम्प्लिट गर्नेछौँ। सो हाम्रो फङ्सन here you भनेको के छ, x को पावर 1/4 प्लस y को पावर 1/4 अपन x को पावर 1/4 1/5 प्लस y को पावर 1/5। सो यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, x को पावर 1/4 कमन झिक्ने, x को पावर 1/4 कमन झिक्ने हो भने भित्र हामी के बच्छ, यसको ठाउँमा 1 हुन्छ प्लस, सो यहाँ यसमा कमन छैन, यसबाट हामीले कमन झिक्यौँ भने y को पावर 1/4 अपन x को पावर 1/4 गर्न मिल्छ। सो यसले अझ मल्टिप्लाई गर्ने हो भने यहाँ चाहिँ x को पावर 1/4 हुन्छ, x को पावर 1/4 क्यान्सल हुन्छ, y को पावर 1/4 नै बाँकी हुन्छ। अपन तल पनि x को पावर 1/5 कमन झिक्ने, 1 प्लस y को पावर 1/5 अपन x को पावर 1/5 हुन्छ। सो यस्तो हामीले किन गर्यौँ? U is equal to now यो भनेको x को पावरमा 1/4 अनि तल x को पावर 1/5 छ भने माथि गएर माइनस हुन्छ 1/5। अनि यो भनेको त phi function y by x टाइपको फङ्सन छ। सो यो र यो भनेको त phi y by x टाइपको फङ्सन छ, y by x y by x। अनि हामीले के गरौँ, डिग्रीहरू x को पावर 1/4 छ भने तलबाट माथि गएर माइनस हुन्छ। So now therefore u is equal to x को power 1/20 phi y by x। So यसको डिग्री कति हो, हामीले 1/20 हो भनेर डिग्री चाहिँ फाइन्ड गऱ्यौँ, which shows that u is homogeneous function of degree 1/20 now. So यो चाहिँ डिग्री नदेखाउँदा पनि हुन्छ, डाइरेक्ट हामीलाई थाहा हुन्छ। Now so हामीलाई फङ्सन प्रुभ गर्न के चाहिन्छ, del u by del x को रिस्पेक्टमा डिफ्रेन्सिएसन। सो यो भनेको del by del x, x को पावर 1/4 प्लस y को पावर 1/4 अपन x को पावर 1/5 प्लस y को पावर 1/5। सो यसको फङ्सन हामी कसरी गर्न सक्छौँ, d by dx of u by v को फङ्सन, यसको डिफ्रेन्सिएसन के हुन्छ, फर्स्ट v हुन्छ, v du by dx minus u dv by dx upon v को स्क्वायर हुन्छ। सो हामी यही फर्मुला युज गर्नेछौँ। नाउ हाम्रो सो यहाँ चाहिँ फर्स्ट v हुन्छ, v भनेको तलको x को पावर 1/5 प्लस y को पावर 1/5, then माथिको integration du by dx, u को इन्टिग्रेसन यसको सरी डेरिभेटिभ, यसको डेरिभेटिभ के हुन्छ, यसमा चाहिँ y चाहिँ कन्स्ट्यान्ट हुन्छ। सो सेपरेट छ नि त, y separate छ, प्लस y छ भने यसको भ्याल्यु 0 हुन्छ। x को पावर 1/4 को डेरिभेटिभ चाहिँ पावर अगाडि आउँछ अनि पावरमा एउटा घट्ने गर्छ। x को पावर 1/4 माइनस 1 भनेको -3/4 हुन्छ। 1/4 माइनस 1 भनेको -4 प्लस 1 हुन्छ, सो -3/4 हुन्छ। Then बिचमा माइनस छ, you same राख्ने, यु भनेको x को पावर 1/4 प्लस y को पावर 1/4। Now तलको डेरिभेटिभ, तल पनि यो चाहिँ कन्स्ट्यान्ट हुन्छ अनि यसको डेरिभेटिभ x को पावर, सो पावर अगाडि आउँछ, x को पावरमा -4/5 हुन्छ, -4/5। सो बुझिन्छ। Now whole upon यसको स्क्वायर x को पावर 1/4 प्लस y को पावर 1/4 को होल स्क्वायर। सो now यहाँ चाहिँ 1/4 छ अनि यसमा चाहिँ 1/5 छ भने हामी एलसिएम निकाल्न सक्छौँ। एलसिएम कति आउँछ, 20 आउँछ। सो 20 टाइम्स 20 तल हुन्छ एलसिएम, x को पावर 1/5 प्लस y को पावर 1 बाई 5 को होल स्क्वायर गरिदिउँ डाइरेक्ट। अनि सो 5ले यता मल्टिप्लाई गर्नुपर्छ र 4ले यता, 5 टाइम्स x को पावर 1 बाई 5 प्लस y को पावर 1 बाई 5 अनि x को पावर माइनस 3 बाई 4। सो माइनस यहाँ 4ले मल्टिप्लाई गर्नुपर्छ, 4 टाइम्स x को पावर 1 बाई 4 प्लस y को पावर 1 बाई 4 डट x को पावर माइनस 4 बाई 5। सो यो चाहिँ हामीले del u by del x को निकाल्यौँ। सो हामी डेल you by del you को लागि सिमिलर प्रोसेस गर्नुपर्छ, तर त्यो चाहिँ धेरै लामो हुँदै जान्छ। सो हामी डाइरेक्ट मेथड युज गर्नेछौँ। So del u by del y is equal to के हुन्छ? सो यसमा चाहिँ भेरिएबलहरू मात्रै डिफ्रेन्ट हो। सो यसको ठाउँमा y हुन्छ अनि यसको ठाउँमा y हुन्छ, अरू सेम हुन्छ। यहाँ x छ, x को रिस्पेक्टमा, अनि यहाँ x छ भने यसको ठाउँमा y हुन्छ, अरू चाहिँ सेम नै हुन्छ। सो अनि हामी यहाँ सिमिलरली भनेर लेखिदिन्छौँ, देखाउनु पर्दैन, डाइरेक्ट गरिदिने। 4 5 छ, x को पावर 1 बाई 5 प्लस y को पावर 1 बाई 5 1 बाई 4। सो x थियो भने अब चाहिँ y को पावर, सरी यहाँ 4 हुँदैन, y को power minus 3 by 4 minus 4 x को पावर 1 बाई 4 प्लस y को पावर 1 बाई 4, अनि यहाँ x छ भने सो यहाँ x को ठाउँमा y put गर्ने, y को power minus 4 by 5। So upon same हुन्छ 20 टाइम्स x को पावर 1 बाई 5 प्लस y को पावर 1 बाई 5 को होल स्क्वायर। सो हामीले सिमिलरली गरौँ। Now from LHS, हाम्रो LHS मा के थियो? LHS x del u by del x plus y del u by del y is equal to, now हामी दुइटै एड गर्नेछौँ। So del u by del x भनेको, सो हाम्रो del u by del x भनेको यो थियो, x को पावर माइनस 3 बाई 4 थियो, अनि x ले मल्टिप्लाई गर्ने हो भने यो भनेको यस्तो हुन्छ, x ले मल्टिप्लाई गर्ने अनि यहाँ चाहिँ x छ भने बेस सेम छ भने पावरहरू एड हुन्छ। सो यो भनेको यसको के हुन्छ, प्लस 1 हुन्छ, अनि x को पावरमा माइनस 3 बाई 4 भनेको एलसिएम 4 आउँछ, x को पावरमा 4 एलसिएम आउँछ, माइनस 3 प्लस 4 हुन्छ, यो भनेको x को पावर 1 बाई 4 हुन्छ। सो हामी डाइरेक्ट गर्दै जानेछौँ। 5 को 5 छँदैछ, अनि x को पावर 1 बाई 4 अगाडि लेखिदिउँ, x को पावर 1 बाई 5 प्लस y को पावर 1 बाई 5 माइनस 4 टाइम्स x को पावर 1 बाई 5 हुन्छ। सिमिलरली x ले मल्टिप्लाई गर्ने हो भने माइनस 4 बाई 5 छ, 1 बाई 5 हुन्छ। सो यो टर्म चाहिँ हामी तल लेखौँ, माइनस 4 x को पावर 1 बाई 5 x को पावर 1 बाई 4 प्लस y को पावर 1 बाई 4। सो यो अपन कति थियो हाम्रो, अनि यहाँ तल एलसिएमहरू सेम छ, सो हामी सेपरेटली नै गर्नेछौँ। 20 टाइम्स x को पावर 1 बाई 5 प्लस y को पावर 1 बाई 5 को स्क्वायर, अनि यो minus sorry plus, so similarly y ले मल्टिप्लाई गर्नेछौँ dy by dx. So यो टर्मलाई भने म यहाँदेखि सुरु गर्छु, 5 टाइम्स y को पावर 1 बाई 4 अनि x 1 by 5 plus y 1 by 5 minus 4 times y को power 1 by 5 x को power 1 by 4 plus y को power 1 by 4 upon 20 times x को power 1 by 5 plus y को power 1 by 5 को होल स्क्वायर। सो यसमा चाहिँ हाम्रो एड गर्ने नै हो। सो एलसिएम चाहिँ हाम्रो 20 x को पावर 1 by 5 plus y को पावर 1 by 5 को स्क्वायर आउँछ। एलसिएम सेम छ। अनि माथि चाहिँ 5 टाइम्स x को पावर 1 by 4 x को पावर 1 by 5 plus y को पावर 1 by 5 छ भने माइनस 4 टाइम्स छ। सो now हामी थोरै मिलाएर लेख्नेछौँ। 5 x को पावर 1 by 4 x को पावर 1 by 5 plus y को power 1 by 5। So next term 1 by 5 को कुन छ त्यो चाहिँ हामी लेख्नेछौँ। सो यो टर्म चाहिँ हामी लेख्नेछौँ। सो प्लस छ, प्लस 5 y को पावर 1 by 4 x को पावर 1 by 5 plus y को power 1 by 5। So plus, so remaining चाहिँ हामी तल लेखिदिउँ। रिमेनिङ चाहिँ के हुन्छ, माइनस 4 x को पावर 1 by 5 x को पावर 1 by 4 plus y को power 1 by 4 and next term is this one minus y को पावर 1 by 5 x को पावर 1 by 4 plus y को पावर 1 by 4। So upon यो छँदैछ। Now this expression looks like this. So अब चाहिँ हामी के गर्नेछौँ, यसमा x को पावर 1 by 5 plus y को पावर 1 by 5। So यो टर्म र यो टर्म चाहिँ कमन छ भनेपछि अनि 5 चाहिँ कन्स्ट्यान्ट छँदैछ, 5 x को पावर 1 by 5 plus y को पावर 1 by 5 common छ। अनि हाम्रो यता के रिमेनिङ छ, x को पावर 1 by 4 अनि यता चाहिँ प्लस y को पावर 1 by 4 remaining छ। सिमिलरली माइनस पनि कमन आउँछ, 4 पनि कमन आउँछ अनि x को पावर 1 by 4 plus y को पावर 1 by 4 यो टर्म र यो टर्म पनि कमन छ भने हाम्रो रिमेनिङ टर्महरू के के हुन्छ, यसमा चाहिँ x को पावर 1 by 5, so यता माइनस कमन आइसक्यो भने प्लस x को पावर y को power 1 by 5। So upon 20 times x को पावर 1 by 5 plus y को पावर 1 by 5 को होल स्क्वायर। सो यो स्टेप चाहिँ डाइरेक्ट गर्न सकिन्छ, यो लामो हुन्छ। Now so this x 5 times, so this is also same, this is also same. So 5 minus 4 is 1, x को पावर 1 by 5 plus y को पावर 1 by 5 x को पावर 1 by 4 plus y को power 1 by 4। So 5 minus 4 is 1 upon 20 times x को पावर 1 by 5 plus y को पावर 1 by 5 को square. So now so there is 1 x को power 1 by 5 and it cancel 1. So up there is x को power 1 by 4 plus y को power 1 by 4 upon 20 times x को power 1 by 5 plus y को power 1 by 5. So if you see question, this 1 by 20 is common and this is u value our question function. So LHS is equal to RHS. This completes proof. So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.